यसको मतलब मरेपछि हाम्रो साथ यही हुन्छ, कोही पनि साथ जाँदैन। मरेपछि हाम्रो साथी यही हुन्छ। साथी नेपाली भाषा हो ट्याटु।
हामी थारू हाम्रो भाषाले टिका भन्छ।
एउटापट्टि माइतबाट टिका छिदाउने, एउटापट्टि ससुराली टिका छिदाउने, बल्ल जान दिन्छ भित्र भान्सा भात पकाउनु। त्यही सुनेर हामी पनि सबै टिका छिदाएको। पहिला पहिला त्यस्तै थियो, अहिले त बनाउँछन् टिका।
अहिलेको त के भन्छ, विदेश कहाँ कहाँ जानलाई टिका खोपाए पनि जान पाइन्न रे, कसैले त्यस्तै भन्छ। त्यही भएर खोपाउँदैन। कोही त खोपाउँछ। पहिलाको रीतिरिवाज हराउँदै गयो, अलिअलि भए पनि खोपाउने भनेर खोपाउँछ।
नखोपेको पनि राम्रै लाग्छ। अब उनीहरू इच्छा छैन त खोप्दैन।
जङ्गलमा हुन्थ्यो नि त्यो दुधिलो रुख हुन्छ नि, हो त्यसको पात टिपेर गोठालो जाँदा पातको दुधलाई बुट्टा पार्ने आफै, त्यसको रस एकछिन सुक्न दिने, त्यसको रस सुकेपछि अँगार हुन्छ नि, त्यो अँगार पिनेर पिनेर मसिनो गराएर लगाउने थियो। लगाएर अनि धोइदिने, कस्तो राम्रो बुट्टा।
कालो कालो देखिन्थ्यो।
त्यस्तै गर्दै गर्दै खोप्न थाल्यो।
सानो सानो हुँदाखेरि भेडी चराउँदाखेरि खोपेको आफै कति दुख्यो।
पोखरा काठमाडौँतिरको अनि उता पटनाको आएको थियो। अब त्यसपछि अब खोपिसकेपछि त अब बेसार तेल मुछेर त्यही लगाउने। मान्छेले पुरानो रीतिथिति रीतिरिवाज खोज्छन् होइन, खोज्दा त खोज्छ, तर बाँकी जगाउन सक्दैन। सिक्ने मान्छे कसैले पनि आउँदैन भन्न, ल तपाईँहरू मरेर गयो भने कसले सिकाउँछ, कसले गर्छ भनेर हामीलाई सिकाइदिनु, गर्दै जान्छु भन्ने कोही पनि आउँदैन।